नमस्कार साथीहरू, तपाईले देख्नु भएको राजनीति, तपाईले पढ्नु भएको समाचार र तपाईले बुझेको नेपाल, यी सबै सतह हुन्। तर यसको तल एक अदृश्य संसार लुकेको छ जुन कहिले टेलिभिजनमा देखिँदैन, कहिले संसदमा बोल्दैन, तर देशको हरेक निर्णयमा गहिरो प्रभाव पार्छ। सत्ताको मुखौटा पछाडि लुकेको त्यो गुप्त शक्ति को हो? किन हामीले बारम्बार एउटै भ्रष्ट नेताहरूलाई फेरि फेरि देख्छौँ र किन साँचो सुधार कहिल्यै सुरु हुँदैन? आजको भिडियोमा हामीले खोतल्नेछौँ नेपालका ती गुप्त शक्ति समूहको पर्दा जसले हाम्रो देशको भूत, वर्तमान र भविष्यलाई चलाइरहेका छन्। आउनुहोस् अब गहिराईमा खोतलौँ आखिर नेपालको असली सत्ता कहाँ छ भन्ने बारे।
हरेक कुराहरू सबै उहाँहरूले र उहाँहरूले गाउँदेखि टुप्पोसम्म कसरी भनेदेखि नि पिरामिड शैलीमा यसरी पैसा तानेर आज जो पनि नेपालीहरू विदेश गएको छ नि, जति रेमिटेन्स आओस् न उहाँहरूकै झोलामा जाने हो त।
2063 सालको जनआन्दोलनपछि नेपालको राजनीतिक प्रणाली खुल्ला जस्तो देखियो, तर भित्री खेल अझै गुप्त छ। कुन पार्टी सत्तामा पुग्छ, कुन नेता जेल जान्छ, कुन घोटाला ढाकछोप हुन्छ, यी निर्णयहरू संसदमा होइन, काठमाडौँका केही साँगुरा कोठाहरूमा यिनै गुप्त शक्तिका नाइकेद्वारा रचिएका हुन्छन्। नेपालमा गुप्त शक्ति भन्नाले प्राय ती प्रभावशाली व्यक्ति, समूह वा सञ्जाललाई जनाइन्छ जसले औपचारिक रूपमा राजनीतिक संरचनाभन्दा बाहिर रहेर देशको वास्तविक निर्णय प्रक्रिया र सत्ता सञ्चालनमा प्रभुत्व जमाउँछन्। यिनीहरू सार्वजनिक रूपमा प्रकट हुँदैनन्, तर सरकार, प्रशासन, आर्थिक क्षेत्र र सञ्चार माध्यममा ठूलो प्रभाव पार्दछन्। को हुन् यी वास्तविक गुप्त शक्ति? अब केही उदाहरणहरू हेरौँ। पहिलो नम्बरमा छ ठूलो घर सञ्जाल। यो समूहमा राजनीतिक दलका प्रभावशाली पुराना नेता, सल्लाहकार र पार्टीका बुद्धिजीवी सदस्यहरू पर्छन्। उनीहरू औपचारिक पदमा नहुँदा पनि पछाडि बसेर पार्टी र सरकारको निर्णयमा प्रभाव पार्दछन्। उदाहरणमा 2077 सालको बजेट वार्तामा केही पुराना नेताहरूले नयाँ मन्त्रीहरूलाई निर्देशन दिने र निर्णय प्रक्रियामा दबाब दिने घटना सार्वजनिक भयो। काठमाडौँको ठमेल क्षेत्रमा बस्ने यी बुद्धिजीवी दाईहरूको फोनले सरकारको नीति र बजेटको दिशा निर्धारण गर्ने चर्चा छ। यी समूहले नयाँ नेताहरूलाई सल्लाह दिने, पार्टीभित्रको सन्तुलन कायम राख्ने र ठूला निर्णयहरू गुप्त रूपमा तय गर्ने काम गर्छन्। दोस्रो नम्बरमा छन् दलाल ठेकेदार गठबन्धन। सरकारी ठेक्का र सार्वजनिक निर्माणमा संलग्न ठेकेदार र दलालहरूको सञ्जाल हो। यसले सरकारी योजना र बजेटमा भ्रष्टाचार र कमिसन प्रणाली चलाउँछ। उदाहरणका लागि 2078-79 सालको मुगलिन नारायणगढ सडक ठेक्का घोटालामा ठेकेदार र सरकारी अधिकारीबीच 3 देखि 5% कमिसनको कुरा सार्वजनिक भयो। ठेक्का प्रक्रिया संसद वा सार्वजनिक निकायबाट नभई गुप्त बैठकहरूबाट तय भएको पाइएको छ। यस गठबन्धनले सार्वजनिक स्रोतको दुरुपयोग गरी आफ्नो आर्थिक स्वार्थ पूरा गर्छ र विकासका योजनाहरू अधुरा वा गुणस्तरहीन हुन्छन्। तेस्रो नम्बरमा छ गुप्त सञ्चार र फेक प्रोपागान्डा समूहहरू। सामाजिक सञ्जाल र मिडियामा सक्रिय फेक पेज, ट्रोल फ्याक्ट्री र प्रोपागान्डा गर्ने समूहहरू हुन्। यी समूहहरूले जनमतलाई नियन्त्रण गर्ने र भ्रम सिर्जना गर्ने काम गर्छन्। उदाहरणका लागि 2079 सालको स्थानीय चुनावमा देशवासी नागरिक नामको फेक पेजहरूले गलत सूचना फैलाएर मतदातालाई प्रभावित गरेको पाइएको छ। भ्रष्ट नेताहरूलाई सफा छवि दिने र विपक्षीलाई बदनाम गर्ने अभियान चलाउने यस्ता समूहहरू सक्रिय छन्। जनतालाई सही सूचना नपुग्ने, लोकतान्त्रिक बहस कमजोर हुने र भ्रष्टाचारलाई सामान्य बनाउने वातावरण तयार पारिन्छ। चौथो नम्बरमा छ अन्तर्राष्ट्रिय चलखेल। विदेशी दूतावास, अन्तर्राष्ट्रिय संस्था र विदेशी सरकारका प्रभावशाली व्यक्तिहरू नेपालको राजनीतिक र प्रशासनिक निर्णयमा गुप्त रूपमा हस्तक्षेप गर्दछन्। उदाहरणका लागि 2076 सालको संविधान संशोधनको समयमा भारत र चीनका दूतावासहरूले विभिन्न नेताहरूसँग भेटघाट गरी आफ्नो प्रभाव बढाएको समाचारहरू आएका थिए। कतिपय योजना र परियोजनाहरू विदेशी स्वीकृति बिना अघि नबढ्ने घटनाहरू पनि सार्वजनिक भएका छन्। विदेशी प्रभावले नेपालको स्वाधीनता र नीति निर्माणमा चुनौती पुर्याउँछ र गुप्त रूपमा सत्ता सन्तुलनमा हस्तक्षेप गर्छ। तपाईँ सोच्नुहुन्छ यसले मलाई के फरक पर्छ त? तर यसको फरक यत्तिको छ। तपाईको छोरीको सरकारी जागिर किन रोकियो? तपाईको गाउँको पुल किन अलपत्र छ? तपाईले भरेको कर कसले खायो? यी सबैको उत्तर यही गुप्त संरचनामा छ। नीतिगत भ्रष्टाचारमा यी समूहहरूले सरकारी नीति, कर छुट, ठेक्का वितरण लगायतमा दबाब दिन्छन्। प्रशासनिक भ्रष्टाचारमा ठेक्का र सार्वजनिक परियोजनाहरूको निर्णय प्रक्रिया, गुप्त बैठकहरूमा यिनीहरूकै प्रभाव हुन्छ। संसद र सरकारी निकायहरूमा देखिने निर्णयहरू प्राय यी समूहहरूले लेखेको स्क्रिप्ट अनुसार हुन्छ। भ्रष्ट नेताहरू बारम्बार सत्तामा फर्किन्छन् र साँचो सुधार कहिल्यै सुरु हुँदैन। मल्लकालीन युगदेखि नै नेपालमा गुप्त शक्ति सञ्जालको परम्परा छ। राणा शासनकालमा परिवारगत र गुप्त सञ्जालहरूले शासन नियन्त्रण गर्थे। 2001 को नारायणहिटी दरबार हत्याकाण्ड र त्यसपछिका राजनीतिक घटनाहरूले गुप्त शक्ति केन्द्रहरू रहेको देखाउँछ। 2063 को दोस्रो जनआन्दोलनपछि पनि वास्तविक सत्ता गुप्त समूहमा रहेको आरोप लाग्दै आएको छ। 2080 सालको एक रात बालुवाटारमा एउटा गुप्त बैठक हुन्छ। संसदमा अर्को दिन एउटा कम्पनीलाई ठेक्का दिने विधेयक पास गर्नुपर्ने थियो। निर्णय भयो, कुन नेता बोलेर समर्थन गर्छ, कसले बाहिर गाली गर्छ, कसको फेसबुकमा प्रचार हुन्छ। भोलिपल्ट संसदको सत्र 2 मिनेटमै सकियो। विधेयक पास भयो। त्यो कम्पनीले 6 अर्बको ठेक्का पायो, तर 3 अर्बको मात्रै काम गर्यो। यस घटनाले पनि प्रष्ट पार्छ कि कसरी गुप्त निर्णय प्रक्रियाले भ्रष्टाचार भइरहेको छ भन्ने कुरा। यसको नीति तय गर्न कुनै नेताहरू जम्मा भएनन्, तर कमिसनको अंश काट्न यिनीहरू कुकुर जस्तै जिब्रो लटपटाउँदै पुगे। देश चलाउनेहरू संसदभित्र छैनन्, तिनीहरू स्क्रिप्ट लेख्छन्, नेताहरू अभिनय गर्छन्, हामी ताली बजाउँछौँ। त्यसैले अब प्रश्न उठाउनुहोस्, को हो त्यो व्यक्ति जसको नाम आउँदैन? किन एउटै भ्रष्ट नेता हरेक 5 वर्षमा फेरि उठ्छ? किन देशको सुधार कहिल्यै सुरु हुँदैन? नेपाल तब सुध्रिन्छ जब हामी यी गुप्त संरचनालाई बुझ्न थाल्छौँ। यदि तपाईँले कहिले सोध्नु भएको छैन भने आजैबाट सोध्न थाल्नुहोस्। देशमा सरकार छ, तर सरकारमाथि को छ? किन ठूला ठूला काण्डका नायकमाथि भ्रष्टाचारको अनुसन्धान हुन सकेको छैन? किन देश र जनताको भलो चाहने, राम्रो काम गर्न खोज्ने र सुशासन पालना गर्न खोज्नेलाई चौतर्फी घेराबन्दी पारी गरिन्छ, काम गर्न दिइँदैन र अनेक झुट्टा चाल चली फसाइन्छ? यी भ्रष्ट नेताहरू आफैलाई ठूलो क्रान्तिकारी भन्छन्, तर काम दलालको कुकुर जस्तै गर्छन्। कहिले काङ्ग्रेसको लुगा लगाउँछन्, कहिले एमालेको झोला बोक्छन् त कहिले माओवादीको झन्डा। तर आत्मामा भने सधैँ कमिसनको भाँडो भरिएको छ। त्यसैले अब जनता जाग्ने बेला आएको छ। कुनै पार्टीको झोले बन्नुभन्दा देशको सेवक बन्नुहोला। धन्यवाद।